What's up, welcome back to my channel. It's your boy Saran Shrestha, all the way from Bisalpur. Hello beautiful people. आज चाहिँ म नुहाउनु लागेको, बिहानै उठेको। शनिबार आज हाम्रो पूजा हो, त्यसैले यहाँ नुहाउनुको लागि लुगा खोजिरहेको छु। लुगा पनि ठिक पारिसक्यो। अब बाबाले त्यहाँ पानी पनि ल्याइदिनु भइसक्यो। अब नुहाउने बाथरुम छिरेर। यहाँ छ यो लुगा चाहिँ। अहिले चाहिँ म नुहाइ पनि सकेँ, कपाल पनि ड्राई गरिसकेँ। ब्रस गरौँ भनेको यहाँ मन्जन रहेनछ। अलिकछिनमा उज्यालो भएपछि दोकान खोलेर मन्जन निकाल्ने अनि गर्ने। अहिले चाहिँ मैले पुरै कोठा मिलाइदिँदैछु। यी बेडहरू सबै यसको यहाँ पनि मुनि पनि। उता चाहिँ पूजाको सामान छ, अहिले एकछिनमा पूजा गर्नुको लागि हो। अनि यहाँ चाहिँ मैले झिलिमिली बालिदिएको छु। चाहिँ खतरा देखिरहेछ कोठा। यहाँ चाहिँ आलु उसिनिरहेछ, मुनिबाट आगो लगाएर। यो भित्र छ आलु चाहिँ। त्यहाँ तरुल पनि उयो गरिसकेँ, त्यहाँ राखेको छ। अहिले चाहिँ म उता दिदीको घरमा यो हाम्रो बाल्टिन लिनु जानु लागेको, दुध लिनुको लागि। के कामले हो, दिदीले लग्नु भएको थियो अरे, त्यही लिनु जानु लागेको म चाहिँ। अलिकछिनमा दुधवाला मान्छे आउँछ, अनि त्यो मान्छेसँग किन्ने पूजाको लागि। मैले चाहिँ यहाँ एक बाल्टिन पनि लिएर आइसकेँ त्यहाँ दिदी घरबाट। घर जाँदै हो अब चाहिँ म। अनि उहाँ बेलको पत्ता लिन गएको थिएँ, बेलको पत्ता लिएर पनि आइसक्यो। अहिले चाहिँ पुरै उज्यालो भइसक्यो, अलिअलि घाम लागिरह। उता छ ऊ पत्ताहरू चाहिँ ल्याएको अघि पिपलको, अनि पिपलको, आँपको, अनि त्यसपछि बेल र बरको हो। मम्मी चाहिँ यहाँ चिया पकाउनु भइरह। यहाँ तरुलहरू के के छ है। बाबा चाहिँ यहाँ आलु छिल्नु भइरह, अनि उता चाहिँ सेलरोटी उयो गरिरह। म चाहिँ त्यहाँ छतमा यो फुल लिनु जान लागेको, हिजो किनेर ल्याएको फुल यहाँ छतमा सुकाएको छ, त्यो नओइलियोस् भनेर। त्यही होला, उ यहाँ रहेछ ऊ, यहाँ रहेछ है। अब लिएर मुनि जाने। यहाँ दादा चाहिँ कुटिरहेछ। यहाँ चाहिँ चिया पाकी पनि सक्यो, अब उता लग्ने। यो भरि चाहिँ मम्मी हाल्दै हुनुहुन्छ। बाजे पनि आउनु भइसक्यो। उता त्यहाँ यो लिनु जान लागेको। त्यहाँ कुस लिनु, हाम्रो थोरै रहेछ, त्यो बाहुन बाजेले भन्नुभएको, त्यसैले। यहाँ दुईवटा लेबर छ हौ, काम गरिरह। यहाँ चाहिँ पाएन, र हरियो मात्र छ अरे, सुकेको छैन अरे, त्यसैले अब उहाँ माथि घरमा जाने। अब चाहिँ म चिया खानु लागेको है, मैले खाएको छैन। काली यहाँ काम पाइसक्यो यो धुने। बाबा यहाँ होम लाउनुको लागि दाउरा काटिरहनु भइरह है। चाहिँ त्यहाँ पुरोहित बाजेले के गर्नु भइरह, त्यो गरिरह। यहीँ त्यो निकालेकै हो।
पिताम्बरी त्यही हो कि अब भाँडा माझ्न। त्यही हो पिताम्बरी।
यहाँ चाहिँ दिदीहरू कोपी काट्नु भइरहेछ। भुइँ भत्किन सक्छ, अलि बिस्तारै खेल्लौँ। कोपी छ, तपाईँहरूले कहिले देखेको छैन होला। उहाँ यो डेक्ची लिन जान लागेको सानीको घरमा। यहाँ चाबी लिएर आएको छ कि। आइपुगि पनि सक्यो, अब ढोका खोल्ने, कुन कोठामा मलाई पनि थाहा छैन। यो किचनमा चाहिँ मैले भेटेन, अर्को त्यहाँ अर्को कोठामा होला। अब फेरि चाबी लिएर जाने त्यहीँ। किन यो किचन खोजेर त्यतिखेर चाहिँ भेटेन, यहाँ बोराहरूले छोपेको रहेछ है। भाँडाकुँडा छ भने चाहिँ यही हो क्यारे, अब यसलाई निकालिदिने। लिएर जाने। अब भाँडाकुँडा पनि निकालिदिइसक्यो, अनि यो ढोकाहरूमा चाबी पनि लगाइदिने। चाबी पनि लगाइसक्यो, अब जाने घर। यहाँ के के बनाइरहनु भइरहेछ हो, यहाँ हो।
आरी जान लागेको उहाँ माथि घरमा फेरि ओहोर दोहोर ओहोर दोहोर मात्रै भइरहेको मेरो चाहिँ। यहाँ माथि घर आइपुग्यो पनि सक्यो। अब आरी कता छ हेर्ने, यो कोठामा राखेको छ, अरूकोमा होला। यहाँ यो ठुलो आरी लियो भने अब मलाई चाहिँ यत्रो ठुलो हो। यहाँ मम्मी हजुरआमाको लागि लुगा छ अनि
यही हो साडी ल्याएको।
यता बाबाले चाहिँ लाउनु भइसक्यो है। त्यहाँ अघि चौचौ बनाएको थिएँ, त्यो चौचौ पनि खाएर भ्याइसक्यो, भर्खरै खाएर आएको। यहाँ म चाहिँ कपाल चाहिँ पुरै बिग्रेको है, अब मिलाउने।
माध्य काशीको गोत्राय आफ्नो नाम एम कुमार वैश्य अस्मद समातु सपत्नी सपुत्र सपरिवार बन्धुवर्ग आदि अखिल कुटुम्बेरी सहित श्रीमत् परमेश्वर शिव जलधारा कर्णदेव सहित श्री सत्यनारायण भगवान व्रत पूजन गर्दै नवग्रह जप पूजन गर्दै नवग्रह सविधा हवन गर्दै एबिस चन्दन ताम्र कुम्फल वासोग्रहे प्रतिज्ञा सङ्कल्प
अझै मम्मीले र हजुरआमाले साडी लाउनु भइसक्यो है, अघि ल्याएको साडी।
मङ्गलम गरुडाध्वजम मङ्गलम पुण्डरीकाक्ष मङ्गलार्जुन निर्विघ्नभरि श्रीमान गणाधिपति सिद्धि विनायकम विघ्नार्जुन पूर्व मातृपितृजन सर्वदेवे नमः होगेर यसैमा कुश लिएर पूर्व समाध्य माध्य काशीको गोत्र हेमबार्नम वैश्य अस्मद समातु सपत्नी सपुत्र सपुत्री सपरिवार बन्धुवर्ग श्रीमत् परमेश्वर शिव जलधारा पूर्व समाध्य फेरि पानी समाध्य माध्य काशीको गोत्र हेमबार्नम वैश्य समातु सपत्नी सपुत्र सपरिवार श्रीमद् बन्धु बर्मन्धु ती छोडिदिनु फेरि फुलेर राज्य कल्याण कल्याण जयमाम बाजुङ कल्याण हिमावतानी जाने हो ब्रह्मराजनाभ्यम जुद्राज चार चार सूर्य प्रियम देवानुपादन माध्य रौदरैने फेरि कुश लिएर।
अहिले चाहिँ पुरै घरैभरि त्यहाँ आगो बालेकोले, भित्र आगो बालेकोले धुवै धुवा भए, सबको झ्यालहरू खोल्दैछ, अरू कोठामा पनि खोल्दैछ। यस्तो धुवा छ हो, आँखाले राम्ररी आँखाभरि आँसु भइसक्यो मेरो। टिका पनि लगाइसकेँ मैले चाहिँ। यो चाहिँ त्यो माथि उयो गर्नुको लागि चाहिँ यो बनाएको पत्ताहरू। म चाहिँ यहाँ बाइक लिएर यता चोक आएको थिएँ दाहरूसँग। अब घर जाँदै दाहरू चाहिँ त्यहाँ चोकमै झऱ्यो। अनि म चाहिँ यहाँ बाइक लिएर घर गइरहेको छु। यहाँ छ बाइक, स्टार्टमै छ। अब जाने फेरि आधी बाटोमा त आइपुगिसक्यो। म चाहिँ यहाँ घर पनि आइपुगिसक्यो। घर आउने बित्तिकै चिसो खाइरहेको छु।
पाती चढाउँदा देखि बसेर बसेर गर न, भइहाल्छ, मुखै लाग्छ तथा सुन्दर लु नानी जेठो।
अब चाहिँ भइ पनि सक्यो। अब त्यहाँ अलिअलि के के गर्ला अनि त्यसरी हुन्छ।
उठी बिस्तारै हरिओम जय गणेश जय गणेश पिता महादेवा लड्डुवनका भोग लगे सन्त गरे देवा। एकदन्त दैयभन्दा चार भुजाधारी मस्तक पर सिन्दुर जय मुझकी सवारी। अन्धनको आँखा दे कोडियनको काया बान्जनको पुत्र जता निर्धनको माया। कुम्हार चढे बुँद चढे औरी चढे मेवा लडुवनका भोग लगे सन्त गरे देवा। दीननको लाज रखो शम्भु सुतवारी कामनाको पुरा गर जग बलिहारी। शिवजी के कान में कुंडल गले मोती भज शिव ओमकारा स्वामी शिव हर हर वरदंगे गौरा ओम। ओढे वनमाला मृग की जाला भज शिव ओमकारा स्वामी शिव हर हर वरदंगे गौरा ओम। जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरिका चरण उपासक गति गति पार तरे ओम जय जगदीश हरे। मनको दाल मनोहर प्रेम रूप बाती प्रभु प्रेम रूप बाती भाव कपूर छ मङ्गल आरती सब बाती ओम जय जगदीश हरे।
हामी चाहिँ यहाँ चोकमा आएछौँ गिलास र पत्ती लिन। उहाँ सिद्धियो, त्यसैले यहाँ लिन आएको बाइकमा काली र म। काली त्यहाँ किनिरह अनि म चाहिँ यहाँ बाइकमा बसिरहेको छु। अहिले चाहिँ उहाँ चोकबाट पनि आइसक्यो। अब त्यहाँ मान्छेहरू बाहिर खाना खाइरहेछ, पुरीहरू बाहर पनि खानु भइरहेछ। अब म पनि खाने।
भोक लागेको छ। चाहिँ अघिदेखि हुनु त पुरीहरू के के खाइबसिरहेको छु, त्यति राम्रो चाहिँ भोक लागेको छैन, त्यो पनि खाने। अब चाहिँ हामी उहाँ यो माथि घर जान लागेको। यहाँ चाहिँ निकेश लिएर आएको के लिएर। हामी चाहिँ पारालाई घाँस हालिदिइ पनि सके। हामी यहाँ चटपटे खाने ठाउँमा आएको छु। हामी चाहिँ घर गइरहेछौँ। काली उहाँ छ ऊ, त्यो कसको कहाँबाट आएको हामीलाई थाहा छैन। हामी चाहिँ यहाँबाट हिँडिरहेछौँ।
खै गाइस, हेर्नु है, यो को पागल नि हो।
निश्चल यहाँ।
छोडिदिनु यो गाइस।
यो होला अघि हामीले बाटोमा भेटेको थियो, हामीले चाहिँ चिन्दैन है। कसैले चिन्छ भने ल्याउनु होला, ए लग्नु होला। हामीले चाहिँ चिने होइन, यो पछाडि पछाडि लागिरह चटपटी किन्नु भन्दै, हामीले चाहिँ चिन्दैन है गाइज। ए चाहिँ उहाँ फेरि चटपटी खान जान लागेको फर्केर।